तपाईहरु सबैलाई मैले बोलाउनु हुँदैन थियो।
बरु हामीले सरासर पैसा दिएर बिनिसालाई छुटाउनु पर्थ्यो। हामीबाट ठुलो गल्ती भयो।
उसले भने जति पैसा दिएर बिनिसालाई उसले छोड्छ भन्ने के ठेगान? हामी तपाईँहरूलाई नै मद्दत गर्न भनेर आएका हौँ। बिनिसालाई हामी जसरी भए पनि बचाउँछौँ।
आमा भएको मान्छेलाई थाहा हुनुपर्ने हो नि, आफ्नो सन्तान कहाँ जान्छन् के गर्छन् भनेर।
मैले आमाले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने जान्नलाई फोन गरेको होइन। यति कुरा साँचो साँचो भन्नुहोस् कि लुच्दा त्यहाँ छ कि छैन?
मैले भनिसकेँ त, ऊ यहाँ छैन। ऊ कता गयो के गर्यो त्यो पनि मलाई थाहा छैन। तर यदि ऊमाथि कुनै पनि गलत घटना घट्यो भने त्यसको जिम्मेवारी चाहिँ तिमी हुनेछौ।
हामीले एउटा पर्फेक्ट क्रिमिनलसँग डिल गर्दैछौँ, यसमा कुनै शङ्का छैन। हामीले न उसको कुनै फोन ट्र्याक गर्न सक्छौँ, न उसलाई कुनै सीसीटीभी क्यामेरामा हेर्न सक्छौँ। तर उसले हामीले बोलेको प्रत्येक शब्द सुनिरहेको जस्तो महसुस हुन्छ। तिमीहरूले याद गर्यौ गरेनौ, जब हामी बिनिसा जिउने छ कि छैन, उसलाई पैसा किन दिने भनेर कुरा गरेका थियौँ, त्यसको केही बेरमै उसले बिनिसा जिउने भएको भनेर प्रमाण पठायो।
यिनीहरूले हामीलाई चिनेकै छैन कसको मान्छे हो भनेर। यिनीहरूलाई हामी पोखरामै गायब गरिदिन सक्छौँ।
केटा तिमीहरू झगडा गर्न आएको यहाँ? जाऊ तिमीहरू सबै जाऊ।
गयो भने गयो, हामीले पत्तै नपाइकन निस्केर जान्छ भने उसकै पैसा खेर जाने हो क्यारे। हामीले त कोसिस गरेकै हो।
हेर्न कस्तो सजिलो तरिकाले भन्छ, त्यही केसको लागि दिनरात नभनी खटिएका थियौँ। त्यस्तो मेहनत गर्दा पनि केस सल्भ भएन, तँलाई अलिकति पनि दुःख लागेको छैन?
तपाईँ बिनिसालाई चिन्नुहुन्छ नि होइन?
हजुर चिन्छु। बिचरीको आमा बाबा बितेदेखि उदास उदास देख्छु। एक दुई पटक भेटेर मोटिभेट पनि गरेँ, तर अहिले आफै कामको व्यस्तताले खासै एक दुई हप्ता भयो भेटेको छैन।
यो मान्छे पागल त भएन? तालको बिचमा लाखौँ पैसा फाल्दैछ, यसले झिक्छ चाहिँ कसरी? तपाईँहरूको गल्तीले गर्दा नै आज बिनिसाको ज्यान खतरामा छ। हामीलाई सोध्दै नसोधी पैसा दिएर बिनिसालाई फिर्ता ल्याउन खोज्नुभयो। के पैसा दिएर बिनिसा फिर्ता आइ त? त्यत्रो पैसा दिएर पनि बिनिसा किन फिर्ता आइन?
हामीले आफ्नो छोरीलाई बचाउनको लागि जे ठिक लाग्यो त्यही गर्यौँ। तपाईँहरूको कारणले गर्दा हाम्रो छोरीको ज्यान झन्डै गइसकेको थियो। हामीले सोच्यौँ कि अब छोरीलाई बचाउने सही तरिका यही हो भनेर।
हामीलाई पैसाको भन्दा छोरीको माया छ।
तपाईँले आफ्नो छोरीको ज्यान बचाउनु भएको होइन, उसलाई त झन् मृत्युको नजिक पुर्याउनु भयो। यदि तपाईँको छोरीले किडन्यापरको अनुहार देखेको रहेछ भने तिनीहरूले विनिसालाई जिउँदै छोड्छ त। मलाई यो अचम्म लागिरहेछ कि तपाईँहरू आफ्नो सन्तान काठमाडौँ हुँदा हुँदै दाईको छोरीको लागि यहाँ आइराख्नु भएको छ, अनि दाईको छोरीको लागि 2 करोड उडाउनु भयो नि त। दाईको छोरीको बहाना बनाएर दाईको सारा सम्पत्ति हडप्नलाई तपाईँले योजना त बनाउनु भयो होइन?
तपाईँ यो के भन्दै हुनुहुन्छ? त्यस्तो केही पनि भएको थिएन।
अँ थिएन, होस् पनि कसरी? दाईलाई ऋण दिने अनि दाईलाई दिन रात टर्चर गरेर घर आफ्नो नाउँमा पार्ने। तपाईँहरूको मास्टर माइन्डलाई त माने मैले, होइन भने दाईको छोरीको लागि यत्रो खर्च किन गर्नुहुन्छ? यहाँ पक्कै केही न केही गडबड छ।
दाइको सम्पत्ति हात पारेर नपुगेर भतिजी नै गायब गराउन लाग्नु भएन?
याद राख्नुहोस्, विनिसालाई केही भयो भने मैले तपाईँलाई छोड्ने छैन।
मैले भने त विनिसालाई केही पनि हुँदैन।
जुन आरोप तपाईँहरूले हामीलाई लगाउँदै हुनुहुन्छ नि, त्यसको पछाडिको कथा तपाईँहरूलाई थाहा छैन।
अब त आइपुग्नु पर्ने हो, बिहानै हिँडेको पनि भन्थ्यो।
आउँदै होला नि, टाढाको बाटो काठमाडौँदेखि आउनुपर्ने।
दाइ नमस्ते।
दाइ नमस्ते, दिदी नमस्ते।
नमस्ते।
अचानक बोलाउनु भयो रहेछ, सबै कुरो ठिक छ नि दाइ? भन्नु न दाइ, केही थियो कि?
हामी डुब्यौँ भाइ, हाम्रो बिजनेस डुब्यो। ऋण लिएर कम्पनी चलाउला भनेको सकेनौँ। हामीलाई ब्याङ्कले कुनै पनि बेला कालो सूचीमा राख्न सक्छ। एउटा भएको छोरीको लागि पनि केही गर्न नसक्ने भए। त्यसको लागि तैँले मद्दत गर्न पर्यो भाइ। तँसँग ऋण लिएको भनेर कागजपत्र बनाउँछु, अनि ऋण तिर्न नसकेर घर बेचेको भनेर यो घर तेरो नाममा गरिदिन्छु। ब्याङ्कले कालो सूचीमा राखिसकेपछि हामीसँग अरू सम्पत्ति केही पनि रहन्न। यो घर तेरो नाममा भयो भने भोलि छोरीको लागि मद्दत पुग्छ, छोरीले अभावमा बाँच्नु पर्दैन। त्यसैले यो घर तेरो नाममा गरौँ भनेर हतारमा बोलाएको। अब छोरीको नाममा गरौँ भनेदेखि फेरि ब्याङ्कले जफत गरिहाल्छ।
घर नाममा गर्ने भन्दा नि पैसाकै कुरो हो भने म लगानी गरौँला नि, कसरी हुन्छ अफिस चलाउने कुरो गरौँ न।
पछिको कुरा पछि सोचौँला, तर अहिले सबै डकुमेन्ट रेडी गरेर यो घर तेरो नाममा पास गरिहालौँ भाइ। अब त्यो सम्भव छैन, हामीले बिजनेसबाट हात झिक्नै पर्छ। ऋण यति धेरै भइसक्यो कि अब त्यो तिर्न थाल्यो भने हामी कङ्गालै हुन्छौँ।
तर दाइ,
तर सर केही नभन्, भोलि यति काम गरिहालौँ। विनिसा, तिमी कहाँ गएको अहिलेसम्म? घर आउने समय यही हो?
आज क्लास नै ढिलासम्म थियो क्या ड्याडी। तपाईँ सधैँ मलाई इम्बेरेस गराउनुहुन्छ क्या ड्याडी। काका काकीको अगाडि किन बेइज्जत गर्नुभएको मेरो? कहिले ढिला कहिले चाँडो त भइहाल्छ नि ड्याडी। स्कुटी किनिदिनु भन्दा त मान्नु भएन, बस चढेर आउनुपर्छ म।
त्यस्तो ढिलो नै हुन्थ्यो भने हामीलाई खबर गर्नुपर्छ नि। हामीलाई कति चिन्ता हुन्छ। कहाँ हराएको अहिलेसम्म?
भित्र गएर खाना खाऊ अनि पढ्न बसिहाल। पढ्नु सढ्नु छैन, कहिल्यै राम्रो नम्बर ल्याउने होइन, जहिले फेल भएको छ फेल भएको छ।
कहिलेकाहीँ ढिला भइहाल्छ नि, जहिले किचकिच गर्नुभन्दा मारिदिनु के बरु मलाई।
हेर भाइ, आफ्नो सन्तान भन्नु यति एउटा छोरी छ, त्यही पनि यसको बानी ठिक छैन। अब यसले कमाउली हामीलाई पाल्ली भन्नु छैन।
यसलाई राम्रो भविष्य दिन सकिन्न कि भनेर साह्रै चिन्ता लागिरहेछ।
यसैको लागि भनेर दुई पैसा बचाउनु पर्यो नि बाबु। त्यसैले यो घर तपाईँको नाममा गरिदिन लागेको।
के कुरा गर्नुभएको दाइ यस्तो? ब्याङ्कले केही गरेर कालो सूचीमै राख्यो भने मुद्दा लडौँला।
यस्ता घोटाला गरेर हिँड्ने बजारमा त कति छन् कति छन्। तपाईँलाई पनि झमेलाबाट मुक्त गरौँला।
अहिले यो घर तेरो नाममा गरिराखौँ, पछि तैँले विनिसालाई दिनु।
त्यसै कारणले गर्दा हामीलाई सम्पत्ति भन्दा छोरी नै प्यारो छ।
विनिसा नै भएन भने हामीलाई यो सम्पत्तिको के महत्त्व?
यो लम्साल परिवारको खाता बजारमा किन्न पाइँदैन?
खाता त जति पनि किन्न पाइन्छ, तर लम्साल परिवार भनेर हामी आफैले नै बनाएको हो। हामी बाहेक लम्साल परिवार लेखेको खाता कसैले प्रयोग नगर्ला।
एक दुई पटक भेटेर मोटिभेट पनि गरेँ, तर अहिले आफै कामको व्यस्तताले खासै एक दुई हप्ता भयो भेटेको छैन।
क्षितिज, विशाल, रुद्र, तिमीहरूले सिएसआईको टिम बोलाएर यो घरलाई छानबिन गर्न लगाऊ। अनि पारु, अजु मसँग हिँड। हामीले खोजेको मान्छे त्यही विजय हो। तिमी डराउनु पर्दैन, अब म सिआइडी पल्पसा हो। नडराउ न, म बचाउन आएको, के हुँदैन, अब नचलाउ, म बिस्तारै खोलिदिन्छु। पख पख पख, तिमीलाई के पनि हुँदैन। अब तेरो खेल सक्यो विजय।
खेल सकिएको होइन, खेल त अब सुरु हुँदैछ।
यत्रो धोका?
धोका मैले होइन, धोका यिनीहरूले दिइराखेको थिए मलाई। मेरो नाममा हुनुपर्ने सम्पत्ति यिनीहरूले आफ्नो नाममा बनाए। मेरै पैसामा मोज गरिराखेको थिए यिनीहरू। के म हेरेर बस्नु?
यति बेला भइसक्यो, छोरी आइपुगेको छैन। घडी हेर्नु त, 11 बज्न लाग्यो होला। फोन हान्नु। ओह आइपुग्यो। कमसे कम छोरी अलि टाइममा त घरमा आउने गर न। घडी हेरेको छ, 11 बज्न लागिसक्यो।
साथीहरूसँग थिएँ काकी।
छोरी जहिले पनि साथी साथी भनेर घर आउनु ढिलो नगर न।
ह्या, तपाईँहरू जहिले यस्तै कुरा गर्नुहुन्छ काका।
यसलाई दाइले धेरै मत्याएर राखेर यस्तो भएको हो कि। कमसे कम सम्झाउने गर्नु हजुरको छोरीलाई। अब मैले भनेको त फिटिकै सुन्ने होइन।
तिमी चुप लाएर त के बस्थ्यौ होला र? त्यत्रो दुःख गरेर आफ्नै जन्म दिने आमा बाउलाई मारेर हात पार्न खोजेको सम्पत्ति काका काकीको नाउँमा जाँदा तिम्रो त एकछिन होस नै उड्यो होला होइन? मलाई राम्रोसँग थाहा छ तिम्रो आमा बुवाले सुसाइड गरेको होइन। तिम्रो आमा बुवा कसरी मर्नुभयो या तिमीले कसरी मार्यौ भन्ने कुरा तिमी भन्छौ कि म भनौँ?
उहाँहरूले मलाई कहिले माया गर्नु भएन। सधैँको टर्चरले गर्दा म पागल भइसकेको थिएँ। तर एक दिन
छोरी, एउटै कुरा मैले तिमीलाई कतिचोटि भन्नुपर्छ, हँ? घरमा आउनु ढिला नगर, ढिला हुने भयो भने पनि खबर गर भनेको मैले तिमीलाई।
फोनमा ब्याट्री सकेको थियो कि, त्यही भएर खबर गर्न सकिनँ।
बहाना त पहिल्यै रेडी हुन्छ होइन? घरमा खाना खाने बेला भएको छ, बाआमाले कुरिरहेछन् थाहा छैन?
मलाई किन कुर्नु पर्थ्यो? तपाईँहरू खाँदा भइहाल्थ्यो त।
छोरी, बाबुसँग यसरी मुखमुखी लाग्ने हो?
अनि जहिले एउटै कुरामा किन किचकिच गर्नुहुन्छ तपाईँहरू? मैले कतिचोटि भनिसकेँ कहिलेकाहीँ ढिला हुन्छ, मलाई कुर्नु पर्दैन भनेर। साथीहरूसँग बाहिर हुन्छु, बाहिरै खाएर आएको हुन्छु।
को साथीहरू हुन् तिम्रा आधा रातसम्म डुल्ने? अब तिमीसँग मात्रै होइन, म तिम्रो साथीहरूको प्यारेन्ट्ससँग पनि कुरा गर्छु। तिमीहरूको फ्रिडम एकदम धेरै भइसक्यो।
धेरै जानी नहुने है ड्याडी, आफूले त फ्रिडम दिन जान्नु भएन, अरूको फ्रिडम पनि खोज्न नखोज्नु।
रातभरि डुल्नु भनेको फ्रिडम हो? तिमीलाई जतिको स्वतन्त्र दिएको छ नि त्यो पनि एकदम धेरै हो। तिमीलाई त बाँधेर राख्नुपर्ने।
आफू गधा जस्तो घोटी हो भनेर मलाई पनि बाँधेर राख्ने कुरा नगर्नु ड्याडी तपाईँ। अब कति भयो, मैले जति सहँदा पनि भएन होइन। हुँदा हुँदा मलाई हात पनि उठाउनु भयो। अब यसको नतिजा। विजयसँग सजिलै ड्रग्स उपलब्ध हुने भएकोले हामीले एक्स्ट्रा फिनोमिन प्रयोग गरेर उहाँहरूलाई मार्यौँ। अनि यो कुराले मेरो दिमागमा घर बनाइसकेको थियो। अनि हामी मिलेर एउटा प्लान बनायौँ र
ढिलो चाँडो यो सम्पत्ति तिम्रै नाममा हुनेवाला थियो, तर किन यस्तो नाटक गर्यो?
यो ड्रग्स सिटामोलमा नै प्रयोग हुने भएकोले उहाँहरूलाई खुवाउन पनि सजिलो भयो।
र सुसाइड गरेको हो भनेर विश्वास दिलाउनलाई सजिलो हुन्थ्यो।
र त्यो प्लानमा तिमीहरू सफल भइसकेका थियौ। तर आमा बाउलाई मारेर जुन सम्पत्तिमा रमाउला भनेर सोचेको थियौ त्यो चाहिँ तिमीहरूको हात लागेन। त्यसैले सम्पत्ति हात पार्न तिमीहरूले अर्को प्लान सुरु गर्यौ। यो सब त ठिक छ, तर तिमीहरू दुईजना कसरी नजिक भयो? यो किडन्यापिङको काण्ड के हो?
जुन दिन ऋतिकको र मेरो झगडा पर्दा विजय ल्याएर छुट्याउनु भयो, त्यही दिनदेखि विजयप्रति म इम्प्रेस भइसकेको थिएँ। त्यस दिनदेखि हाम्रो भेटघाट बाक्लो हुन थालेको हो।
अझै आएन। आयो। किन हुँदैन, मुड अफ देखिरहेको छु त।
के हुनु र, जहिले घरको टेन्सन, बाबाआमाले नि बाँच्नु न मर्नु बनाइसके। मान्छेहरू पैसा कमाएर छोरछोरीलाई सुख दिने कुरा गर्छन्, पैसाले के सुख मिल्थ्यो? मानसिक तनाव दिएर मरौँ मरौँ बनाएपछि।
त्यस्तो मरौँ मरौँ होइन क्या, सोच भनेको त मारौँ मारौँ राख्नुपर्छ। तिम्रो आमा बुबा भएर मात्रै हो, नत्र भने मैले उहिले सिद्ध्याइदिइसक्थेँ।
तपाईँको प्लानले आमा चैट, मामाहरू आएर हामीलाई खोरभित्र कैद।
मेरो लागि त सजिलो छ नि। तिमीलाई एउटा गोप्य कुरा भनौँ, मैले रिह्याब सेन्टर चलाएको भएर मलाई ड्रग्सहरू पाउन निकै सजिलो छ। एउटा ड्रग्स पानीमा मिसाएर खुवाइदियो भने मान्छे चैट। मामाको पनि केही लाग्दैन, मर्डर हो कि सुसाइड हो कसैले पत्ता लगाउन सक्दैन। जसको ओभरडोजले ज्यान पनि लिन सक्छ। अरूको ज्यान लिन माया लागेर पो हो त, नत्र यस्तो ज्यान मार्ने आइडिया त अनेक छ मसँग।
भयो, ज्यान लिने कुरा नगरौँ, भेट हुँदा त माया पिरतीको कुरा गर्ने पो त।
हुन्छ नि त, आऊ न त माया प्रीतिकै कुरा गरौँ।
ढिलो चाँडो यो सम्पत्ति तिम्रै नाममा हुन्थ्यो, फेरि यो नाटक किन गर्यो?
मैले काका काकीलाई सोधेको थिएँ, मम्मी ड्याडी बितेपछि यो घर तपाईँहरूको नाममा कसरी भयो भनेर। उहाँले ड्याडीले जिम्मेवारी छोडेर जानुभएको छ भनेर भन्नुभयो। यो पैसा मेरो हातमा कसरी आउँछ त्यो मलाई थाहा थिएन। जब मैले काका काकीसँग कुरा गर्थेँ, उहाँहरूले राम्रो घरको केटा खोजेर बिहा गरिदिने कुरा मात्रै गर्नुहुन्थ्यो। उहाँहरूले बिहामा दाइजो मात्रै दिएर सम्पत्ति सबै आफ्नो हातमा पार्ने विचार गर्नुभएको थियो। त्यो कुरा मलाई पटक्कै चित्त बुझेन।
काकाले मलाई माया गर्नुहुन्थ्यो, त्यो मलाई थाहा थियो। त्यसैले हामी मिलेर खेल खेल्यौँ। जति पैसा माग्दा पनि काकाले नाइ भन्नु भएन, त्यसैले हामीले पैसा मागिरह्यौँ।
घरको सिसिटिभीको एक्सेस तिमीसँग थियो, घरको सबै साँचो पनि तिमीसँग थियो। तिमीले घरमा माइक्रोफोन जोड्यौ, जसले गर्दा घरमा भएको कुरा सबै थाहा पाउँथ्यौ। घरमा तिम्रो लागि सबैजना छटपटाइरहेका हुन्थे, तर तिमीहरू भने त्यो हेरेर सुनेर रमाइरहेका हुन्थ्यौ। पहिलो कुरा त घरमा आमा बुवाले आफ्नो सन्तानलाई कसरी हुर्काइरहेको छु भन्ने कुरा विचार गर्नु पर्यो। माया गर्दैमा मात्र राम्रो संस्कार दिन सक्दैन र गाली मात्र गरेर पनि राम्रो संस्कार दिन सकिँदैन। नराम्रो सङ्गतबाट बचाएर अहिलेका जमानाका बच्चालाई हुर्काउन निकै गाह्रो छ।